अपराध, अपराधी, तस्करीहरू, अपराध, बेमान, भ्रष्टाचारीहरू सङ्गठित छन्। उनीहरूको आफ्नो नेक्सस छ, सिन्डिकेट छ। हजुर, हामी राम्रो हुनुपर्छ राष्ट्रमा, यो देशमा न्याय हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, आर्थिक न्याय हुनुपर्छ, कानुनी राज्य स्थापित हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने हामी सङ्गठित छैनौँ। अब हामी सङ्गठित हुनु पर्यो। देश 77 जिल्लाका मान्छेहरू, राम्रा मान्छे पनि अब सङ्गठित भएर अगाडि बढेर उहाँहरूसँग शान्तिपूर्वक रूपमा उहाँहरूलाई च्यालेन्ज गर्नुहोस् हामीले अवस्थामा, स्थितिमा हामी पुग्नु पर्यो र उहाँहरूलाई विस्थापित गर्नै पर्छ। यदि उहाँहरूलाई विस्थापित गर्न सकेनौँ भने पालै पिलो पालै पिलो तपाईँ हामीलाई अहिले 57,000 दिन्छ, अर्को 3 वर्ष 4 वर्षमा 1 लाख जन्मिने बित्तिकै हामीलाई लिनुहुन्छ। यसबाट हामीले मुक्ति पाउने कि नपाउने, विश्व सामु हाम्रो इमेज सशक्त बनाउने कि नबनाउने। अहिले हेर्नुहोस् त, राष्ट्रियताको सवालमा चुइक्क बोल्न सक्दैन। एउटा उता मित्र राष्ट्र भारतले चाहिँ के अरे हाम्रो सीमा बित्दाखेरि बोल्दैन, अर्को चाहिँ मित्र राष्ट्र चाइनाले सीमा मुद्दा बोल्न सक्दैन। के हो यस्तो? खोइ हाम्रो राष्ट्रियता, खोइ सुशासन कायम, खोइ हाम्रो समृद्धि? किन हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशी हुनुपर्ने? यति राम्रो संसारमा यस्तो सुनको टुक्रा जस्तो देश, मैले नेपाल प्रहरीमा जागिर खाँदाखेरि धेरै ठाउँमा पिस किपिङ, युएन पिस किपिङमा काम गर्ने सुअवसर पाएँ। त्यो बेला मैले हेरेको छु, यति सुन्दर राष्ट्र संसारमा बिरलै हुन्छ। तर के हो, तपाईँ हामीले अलि सतर्क सजग चलाखो नहुँदाखेरि त्यस्तै बेमानहरूलाई पालै पिलो हामीले जिम्मा लगायौँ। अब हामी सोचौँ, अब हामी छातीमा हात राखेर सोच्छौँ, यो राष्ट्रको समृद्धिको लागि, यो राष्ट्रको सुशासन कायम गर्नुको लागि, यो राष्ट्रियता जोगाउनुको लागि हामी कसरी अगाडि बढ्ने कुराहरूमा हामीले सोच्ने बेला आइसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सोचौँ, हामी तपाईँहरूको ओपिनियनहरू एकदम खुलेर के गर्दा चाहिँ राम्रो हुन्छ, हामीले के गर्ने त अब भने यहाँहरूले खुलेर आफ्ना कुराहरू राखिदिनुहोस्। यहाँहरूको कुरा अघि हामी मकवानपुरमा त्यहाँ चाहिँ त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग छलफल गऱ्यौँ, उहाँहरूको कुरा भोलि हामी पोखरा जान्छौँ, देश दौडामा छौँ, सबै ठाउँमा हामी जान्छौँ र सबैको ओपिनियन लिन्छौँ। लिएर एउटा यो राष्ट्रलाई समृद्ध गर्न, यो राष्ट्रमा सुशासन कायम गर्न, यो राष्ट्रको समृद्धिको लागि अब के गर्ने भनेर एउटा हाम्रो मूल एउटा कन्स्टिट्युसन, एउटा आइडियोलोजी, एउटा विचार हामी तयार गर्छौँ र त्यो विचार अनुसार हामी काम गर्छौँ। यहाँ मान्छे तपाईँ हामीलाई धेरैले ढाँटे, ढाँट्नसम्म ढाँटे, हामी त्यसैको पछि पछि लाग्यौँ, अब पछि नलागौँ। यी बेमानहरूले जुन ढाँटेका छन्, यी उनीहरूले चाहिँ विकृति विसङ्गति निम्ताएका छन्, भागबण्डा गरेका छन्, आफ्ना नातावाद कृपावादमा लागेका छन्, उहाँहरूबाट हामी नढाँटियौँ। उहाँहरू विदेशीबाट सञ्चालित भएका कतिपय भन्ने हामीले पत्र पत्रिकाहरूबाट हामीले बुझ्न सुन्न आएका छौँ। अब हामी नढाँट्यौँ। हामी यो राष्ट्रलाई, हामी यो देशको एउटा नागरिक, असल नागरिक, सक्षम नागरिक, जागरुक नागरिकको हिसाबले एकजुट भएर अगाडि बढौँ। त्यसको लागि के चाहिँ कस्तो विचारका साथ यो नेपाल सुशासन अभियान अगाडि बढ्नुपर्छ, कसरी हामी एकबद्ध भएर अगाडि बढ्न सक्छौँ, तपाईँहरूको राय, सुझाव, सल्लाह हामीले आशा गरेका छौँ र त्यही अनुसार जे भन्छौँ त्यो गर्छौँ। हामी ढाँट्दैनौँ, आम दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्दैनौँ र हामीले चाहिँ देखाने काम गरेर देखाने छोड्छौँ। त्यो एउटा कटिबद्धताका साथ हामी अगाडि बढौँ। यति भन्दै म यहाँको समय धेरै लिन चाहन्न र यहाँहरूबाट म बढी धेरै कुराहरू सुन्न चाहन्छु र यहाँहरूले चाहिँ पार्टिसिपेट गरिदिनुहोस्। यहाँहरू यी मञ्चमा आएर कुरा गरे पनि हुन्छ अथवा तीबाट चाहिँ उठेर आफ्ना कुराहरूको ओपिनियन राख्दा पनि हुन्छ। यहाँहरूलाई जे कन्भिनियन्ट हुन्छ त्यही गरिदिनुहोस्। तर यो राष्ट्रको लागि हामी केही गरौँ, केही नगर्ने हो भने यो राष्ट्र भोलिको दिनमा यो अपराधीहरूको क्रीडास्थल हुन सक्छ। यो राष्ट्रको अस्तित्व चाहिँ जोगाउन हामी सक्दैनौँ। तपाईँ हाम्रा सन्ततिहरूलाई हामीले यहाँ रिटेन गरेर राख्न सक्दैनौँ। यही स्थिति भयो भने मैले देखेको छु, नेपाल प्रहरीमा जागिर खाँदा देखेको छु, मान्छेका चाहिँ वृद्ध आमा बुबाका छोराछोरीहरू विदेशमा छन्, यहाँ उहाँलाई हेरचाह गर्ने न राज्यले हेरचाह गर्न सकेको छ न आफ्नो इष्टमित्रले हेरचाह गर्न सकेको छ। चितवन जिल्लामा म त 14 महिना बसेको मैले देखेको छु, यहाँ प्रत्येक घरका दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ। त्यसलाई हामीले गौरव गर्ने, त्यो गौरव गर्ने ठाउँै छैन। यति सुन्दर ठाउँका मान्छे विदेशी, त्यो गौरव गर्ने ठाउँ छैन।
यो देशमा त हामीले विदेशमा बसे विदेशीहरूलाई यहाँ रोजगार सिर्जना गर्ने हामीले वातावरण बनाउन सक्नुपर्छ। त्यसको लागि हामीले एउटा नेतृत्व, हामीले एउटा चाहिँ विचार, सक्षम विचारका साथ, कमिटमेन्टका साथ, कन्फिडेन्टका साथ र कमी चाहिँ कन्फिडेन्सका साथ हामीले अगाडि बढ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सिरियसली सोचौँ, हामी सिरियसली सोचौँ, ढिलो नगर्नु। अब ढिलो गऱ्यो भने हाम्रो अस्तित्वमा क्वेसन मार्क आउँछ र यहाँको पार्टिसिपेसनको मैले आज चाहिँ ठुलो एक्टिभ पार्टिसिपेसनको आशा गर्दै मेरो आफ्नो छोटो भनाइ र यो सुशासन यो अभियानको यो इन्टरएक्सनको चाहिँ यो थिम, यो इन्टरएक्सनकोबाट आएको छलफलबाट आएको निचोडबाट हामी एउटा शक्ति बनाउन चाहन्छौँ, तपाईँहरूको साथ दिएर शक्ति बनाउन चाहन्छौँ। त्यसमा तपाईँहरूको पार्टिसिपेसनको अपेक्षा गर्दै म यहाँबाट अहिलेलाई बिदा हुन्छु र यहाँहरूलाई एक्टिभली पार्टिसिपेट गर्नुको लागि अनुरोध पनि गर्दछु। धन्यवाद। जय सुशासन।